हे उडेर मन चङ्गा भो हाम्रो, चङ्गा भो हाम्रो, जसलाई पनि जन्मेकै ठाउँ राम्रो छ फुल
चङ्गा भो हाम्रो ठाउँ राम्रो फुल बनैमा, निष्ठुरीले
निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले
बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
बिर्सेर गए नि सम्झना मनैमा। अय्या धेरै समयपछि गाउँमा आउँदा रमाइलो लागिरहेछ। यतापट्टिबाट बाइक पनि आइरहेछ। कस्तो लाग्यो नाना? तिन बहिनीसँगै आयौँ गाउँ।
एकदम रमाइलो, लाली गुराँस फुलेको छ, ढकमक्क मान्छेको उमेर चाहिँ जगमग भयो।
यो भिडियो मैले फेसबुकमा हाल्ने के भन्नु छ नाना?
के भन्नु र, आज मलाई ज्यान अलि सन्चो छैन। बहिनीहरूसँग यसरी यो भिडियो बनाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। ज्यान सन्चो नभए पनि मलाई पनि एकदमै रमाइलो लाग्यो यसरी हाम्रो प्यारा बहिनीहरूसँग भेटेर यसरी फोटो खिच्दा मलाई धेरै खुसी लाग्यो।
अरू त सब राम्रो हो, भोट हाल्न आथ्यौँ। एकजना अब नाम नभनौँ, एकजना अलि उमेर पाएकै भएको मान्छेले त्यति टाढाबाट यहाँ भोट हाल्न किन आयो, उमेर भयो यहाँ घर छ र तिम्रो के खान आयो भन्यो भन्दा के तँलाई कस्तो लाग्यो त्यो भन्ने बेला?
त्यो अब अन्य पार्टीको हुँदो हो, त्यही भइकन त्यसलाई खिस लाग्यो, त्यही भएर भने हो।
होइन, जुन जुन पार्टीको भए पनि आफ्नो मत त हाल्न पाइयो नि, तर त्यस्तो टटा नभन् नाना, सम्मान गर्नुपर्छ। आफ्नो क्षमता, सोच्ने क्षमता कहाँसम्म छ त्यहीँसम्म भने भन्छु म त नि।
त्यो पनि हो, त्यो त पहिलेदेखि पनि मान्छे त्यस्तै त्यस्तै हुन् क्या तिनी, त्यही भइकन पनि त्यस्तो भने होला नि, झन् उनको रिस उठ्यो भने।
के छ त
भन्यो भन्दैमा मान्छेले रिस, आफूले रिस हुँदैन।
रिस मान्नु भएन, तिनी त्यस्तै हुन्।
त्यस मान्नु भएन मारिदिले उठ्यो तिमीहरूले।
अब के गर्ने त्यस्तो मान्छेसँग अब जुझेर के गर्ने।
त्यो मात्रै नभनेर कस्तो छाडा छाडा।